नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई यस नेपाली ट्युटोरियल च्यानलमा स्वागत छ र म आज तपाईहरुलाई यस्तो तीनटा एपको बारेमा बताउन गइरहेको छु जुनले चाहिँ तपाईहरुलाई एकदम सेक्युरिटी प्रदान गर्नेछ। अब कुनै पनि केसमा तपाईको मोबाइल हरायो भने अथवा चाहिँ त्यो मान्छेले अब तपाई अननोन पर्सनले तपाईको लक प्याटर्न अन गर्न खोज्यो भने त्यसले चाहिँ त्यस पासवर्ड थाहा नभएर त्यसले खोल्न सकिरहेको हुँदैन। अनि त्यस पछाडि त्यो हुने बित्तिकै चाहिँ त्यसले कुन ठाउँबाट खोलेको छ र अनि को मान्छेले खोलेको छ त्यसको फोटो चाहिँ तपाईको आफ्नो जिमेलमा जानी बनाउन सक्नुहुन्छ। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, त्यसरी जानी बनाउन सक्नुहुन्छ। यो कुराको बारेमा जानकारी दिन गइरहेको छु आज। त्यस पछाडि तपाईहरुले दोस्रो नम्बरमा चाहिँ अब तपाईको फोन एक ठाउँमा राख्नुभएको छ, तपाईहरु निदाइराख्नु भएको होला, त कसैले तपाईको फोन चलाउने बित्तिकै अलिकति मुभ गर्ने बित्तिकै त्यसपछि त्यहाँबाट अलार्म बजेर तपाईलाई अलर्ट गराउन सक्छ, एउटा त्यो भयो। अनि त्यसपछि अब तपाई सुतिरहनु भएको छ, ल त्यो मान्छेलाई पासवर्ड पनि थाहा छ, तपाईको लक प्याटर्न पनि थाहा छ भने त्यो मान्छेले खोलेपछि पनि फेरि पनि त्यो अलार्म चाहिँ बजिरहने चाहिँ गरेर तपाईलाई अलर्ट गराउन सक्छ त्यो एपले। अनि अर्को कुरा भनेको चाहिँ अब हामीहरूले चाहिँ मोबाइल चार्जमा छोडेर कतै गइराखेको हुन्छौँ अनि कोही मान्छेले चार्जबाट झिकेर आफ्नो चार्ज गर्न लगाइरहेको हुन्छ। त्यस्तो बेलामा पनि तपाईँको कुनै मान्छेले चार्जबाट झिक्ने बित्तिकै तपाईँको अलार्म चाहिँ बजेको बजै गरेर चाहिँ तपाईँलाई अलर्ट गरेर चाहिँ तपाईँलाई त्यसरी जानकारी दिन्छ दोस्रो नम्बरको एपमा। यो कसरी गर्छ म तपाईँलाई यही भिडियोमा बताउन गइरहेको छु। त्यसपछि तेस्रो नम्बरमा भनेको चाहिँ तपाईँहरूलाई अब एउटा बाहिर हेर्दाखेरि चाहिँ क्यालकुलेटर, त्यहाँभित्र चाहिँ तपाईँले चाहिँ अब आफ्नो प्राइभेट फाइलहरू अनि प्राइभेट भिडियोहरू, प्राइभेट पिक्चरहरू, जे होस् आफूले जे जे कुरा चाहिँ अब प्राइभेटली सेक्योर गरेर राख्न चाहनुहुन्छ त्यो कुरा चाहिँ त्यसरी गर्न मिल्छ। त्यो कुरा चाहिँ कसरी गर्न मिल्छ भन्ने कुराको जानकारी चाहिँ म यो भिडियोमा दिन गइरहेको छु। त्यसैले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला र अब कति पनि तपाईँहरूको समय कति पनि खेर नगरिकन आउनुहोस्, भिडियो सुरु गरौँ।
साथीहरू, पहिलो एपको नाम रहेको छ लक वाच। तपाईहरुले यो लक वाच भन्ने एप चाहिँ तपाईहरुले आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र यहाँ सर्च बारमा गएर चाहिँ यहाँ चाहिँ लक वाच भनेर यो एप डाउनलोड गर्नुहोला। मैले यहाँ डाउनलोड गरिसकेको छु। त्यस डाउनलोड भइसकेपछि ओपन गर्नुहोला। ओपन गरिसके पछाडि चाहिँ तपाईहरुले चाहिँ यहाँ सेन्ड अलर्ट इमेल भनेको चाहिँ अन गर्नुहोला। त्यसपछि यहाँ ओके गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ एक्टिभेट गर्नुहोला। त्यस पछाडि यहाँ नम्बर अफ अनलक एटेम्प भनेको अब तपाईले चाहिँ कतिचोटि चाहिँ तपाईको रङ प्याटर्न हानेपछि चाहिँ तपाईको फोटो क्लिक गरेर सेन्ड गर्ने भन्ने कुरा हो। तपाईले चाहिँ अब यो 1 2 3 जति पनि राख्न सक्नुहुन्छ, जति पनि राख्न मिल्यो। यो चाहिँ मैले अहिले 1 राखेँ। त्यस पछाडि तपाईको इमेल चाहिँ अब कुनमा सेन्ड गर्ने भनेर तपाईले यहाँ आफ्नो इमेल दिनुहोला। त्यस पछाडि भनेको चाहिँ यहाँ चाहिँ अब तपाईहरुले के हुन्छ भन्दाखेरि कुनै पनि मान्छेले रङ प्याटर्न हान्यो, त्यसपछि त्यसको फोटो लिएर त्यसले सेन्ड गरिसकेको हुन्छ। अनि त्यसपछि तपाईहरुलाई चाहिँ पासवर्ड थाहा भएको भएपछि wait at least 10 second before entering the correct code भनेको छ। तपाईहरुले करेक्ट कोड हान्नलाई चाहिँ एटलिस्ट 10 सेकेन्ड चाहिँ कुर्नु होला र अनि बल्ल करेक्ट प्याटर्न हान्नु होला। नत्र भने चाहिँ यसले चाहिँ 10 सेकेन्डभन्दा अगाडि नै तपाईले आफ्नो करेक्ट प्याटर्न हान्नुभयो भने चाहिँ यसले चाहिँ त्यसले फोटो खिचेर तपाईको जिमेलमा चाहिँ सेन्ड गर्दैन। त्यसपछि अर्को भनेको चाहिँ अब तपाईले डिएक्टिभेट गर्न यहाँ गर्न सक्नुहुन्छ। त्यस पछाडि भनेको चाहिँ यसमा चाहिँ यति नै हो। तपाईले यसको लागि यो एपलाई इन्स्टल गर्ने, यसको चाहिँ लक प्याटर्न राख्नै पर्दैन। तपाईको सिस्टममै भएको जुन लक प्याटर्न हुन्छ त्यसैले चाहिँ काम गर्छ यसमा। तपाईले यसको प्रिमियम फङ्सन पनि पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ अब तपाईले प्रिमियममा जानुभयो र यो एक्टिभेट गर्नुभयो भने चाहिँ तपाईको सिम कार्ड चेन्ज हुने बित्तिकै त्यो पनि सेन्ड गर्न सक्छ यसले। अब यसले चाहिँ मल्टिपल फोटो लिन सक्छ, यसले चाहिँ साउन्ड रेकर्ड 20 सेकेन्डसम्मको साउन्ड रेकर्ड पनि लिन सक्छ। अब यो चाहिँ प्रिमियममा चाहिँ छ। अनि प्रिमियमको लागि चाहिँ तपाईहरुले $4 तिर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीसँग रहेको दोस्रो एप भनेको चाहिँ don't touch my phone रहेको छ। तपाईले यो पनि आफ्नो प्ले स्टोरमा गएर हजुरहरूले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यहाँ सर्च बारमा गएर don't touch my phone भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो एप डाउनलोड गर्नुहोला, don't touch my phone. त्यसपछि यो चाहिँ इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। यसलाई ओपन गरिसके पछाडि यो ओपन हुँदैछ। यो ओपन भइसके पछाडि
अब
यहाँ देख्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँले स्टार्ट क्लिक गरिदिनु होला र एउटा ठाउँमा चाहिँ फिक्स गरेर राखिदिनु होला। त्यस पछाडि चाहिँ तपाईँहरूले अब कुनै पनि मान्छेले त्यो मोबाइल चलायो भने तपाईँको हल्लियो मात्रै भने त्यो अलार्म बज्न थाल्छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ आवाज नआए पनि अहिले स्क्रिन त्यसरी ब्लिक ब्लिक गरेको छ, त्यसरी चाहिँ त्यहाँ आवाज बजिरहेको छ। त्यसपछि तपाईँहरूले अब साथीलाई तपाईँको लक पनि थाहा हुनसक्छ। त्यस्तो भयो भने चाहिँ तपाईँहरूले चाहिँ पिनकोड सेट गर्न सक्नुहुन्छ। त्यसो भयो भने चाहिँ साथीलाई पिनकोड भए पनि त्यो फोनबाट आवाज आउँछ अनि त्यसपछि तपाईँलाई अलर्ट गराउन सक्छ। मैले पिनकोड राखिसकेको छु। अब यहाँ स्टार्ट गरेर मैले चाहिँ अब यसलाई चाहिँ अफ गरेर राख्दा नि हुन्छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई स्क्रिन रेकर्ड गरेर देखाउनको लागि चाहिँ मैले अफ नगरिकन राखेको छु। त्यस पछाडि तपाईँले अब त्यो मान्छेले प्याटर्न अब लक गरेर राख्नुभएको थियो, त्यो मान्छेले लक खोलेर अनि त्यसपछि अब स्टप गर्न खोज्यो। अब यो आवाज आएपछि स्टप गर्न खोज्यो भने त्यसले सक्दैन। किन सक्दैन भन्दाखेरि हामीले पिनकोड सेट गरेको थियौँ। त्यसरी अब हामीले चाहिँ त्यो पिनकोड हानेर चाहिँ बल्ल चाहिँ हामीले यसलाई चाहिँ अलार्म चाहिँ डिएक्टिभेट गर्न सक्छौँ। अब पिनकोडलाई पनि म अफ गरिदिन्छु। त्यसपछि अब चार्जरवाला पनि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ स्क्रिनमा तपाईँको भिडियोमा। अब त्यसको लागि त्यसरी कसरी गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ यहाँ चार्जर अलार्म भनेको चाहिँ यहाँ इनेबल गरिदिनु। यति इनेबल गर्ने बित्तिकै तपाईँले चाहिँ अब यहाँ स्टार्ट गरेर चाहिँ आफूले मोबाइललाई चाहिँ फिक्स गरेर एउटा ठाउँमा चार्ज गरेर राख्नुभयो भने अनि त्यो मान्छेले चार्जरबाट हटाउने बित्तिकै तपाईँको फोनबाट चाहिँ तपाईँ भिडियोमा देखाए अनुसार चाहिँ अलार्म बज्छ। त्यसरी चाहिँ तपाईँलाई अलर्ट गराउन सक्छ यो एपले।
साथीहरू, थर्ड एपको बारेमा चाहिँ मैले भन्न गइरहेको थिएँ। यसमा चाहिँ धेरै लामो हुने भएकोले मैले यो भिडियो चाहिँ अर्को भिडियोमा ल्याउने छु। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। र नेपाली ट्युटोरियल च्यानल तपाईँहरूलाई कस्तो लागिरहेको छ त कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँहरूले कस्तो भिडियो चाहनुहुन्छ यस युट्युब च्यानलबाट त्यो पनि कमेन्ट गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आगामी हप्ता फेरि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।